तिनीहरूको छानबिन गरेर अहिले भित्र गर्नु पर्यो। छानबिन आयोग बनाउने यही देश हो जुन देशमा राजदलमा सघाउँदै गर्दाखेरि पनि छानबिन आयोग अहिलेसम्म केही गर्न सकेको छैन। यही देशमा मदन भण्डारीको घटनालाई हेऱ्यो भने छानबिन आयोगले केही गर्न सकेको छैन। यही देशमा अहिले हाम्रो 78-74 जना दाजुभाइ अब हाम्रो शहीद हुनुभएको छ। छानबिन आयोग बनाएर अहिले हामीलाई अलमल पारिराखेको छ। छानबिन आयोग गर्ने हो भने त नेपालको संविधानले दिएको छ त, राष्ट्रिय अनुसन्धान आयोगको विभिन्न कानुनहरू दिएको छ त, तुरन्त तुरन्त छानबिन गरेर कारवाही गर्नुपर्ने थियो। तर आज एक महिना अब बित्न लाग्दा पनि आजसम्म हाम्रो जेनजेड शहीद र हाम्रो घाइते साथसाथै यो देशले चाहेको परिवर्तनको विषयमा कसैले कुरा गर्न चाहिराखेको छैन। यस कारणले गर्दा अब हामीले यो देशभरिकै युवाहरू जति पनि स्वतन्त्र हुनुहुन्छ र जतिजनाले यो देशलाई परिवर्तन गर्नको लागि एउटा विचार आफूमा चाहिँ यो विचार राख्नुभएको छ कि अब हामी उठ्नुपर्छ, देश परिवर्तनको लागि एकजुट हुनुपर्छ, जतिजनाले यो कुरा अहिले विचार गर्दै हुनुहुन्छ। र साथसाथै हाम्रो जेनजेड मात्र होइन, अहिले देशको अवस्थालाई हेर्दै गर्दाखेरि यो देशमा हाम्रा अग्रजहरू पनि अहिले चाहिँ उहाँहरू सल्लाह दिँदै हुनुहुन्छ कि होइन भाइ, यसरी गर्नु हुँदैन, यसरी गर्नु हुँदैन भन्नुको मतलब सबैलाई देशको चिन्ता छ। र तपाईँहरूलाई म अन्तिम चाहिँ एउटा कुरा राख्न चाहन्छु। म चाहिँ किन आज तपाईँहरूको माझमा देखा पऱ्यो भने 24 जुन सेकेन्ड दिनको आन्दोलन थियो, त्यो आन्दोलनको दिनमा म पनि संसद भवनको अगाडि थिएँ। त्यहाँ एकजना साथीलाई गोली लाग्ने बित्तिकै उहाँ चाहिँ समात्ने कोसिस गर्नुभयो। अनि उहाँले हात समातेर एउटा शब्द चाहिँ भन्नुभएको छ, साथीले म चिन्दिनँ तपाईँ कहाँको हो, तर एउटा कुरा तपाईँहरू याद राख्नु, तपाईँहरू जस्तो युवाले हाम्रो एजेन्डा हाम्रो मागमा अडिग रहेर अहिले पुरा गरेनन् भने आउने पुस्तालाई पनि यसरी नै ताकी ताकी गरिराख्नेछन्। यस कारणले जुनसुकै अवस्थामा भए तापनि तपाईँहरू यो एजेन्डामा चाहिँ अडिग रहेर पुरा गराउने कोसिस गर्नुहोला। म बाँच्छु कि मर्छु ठेकान छैन, तपाईँहरू पनि मर्नु परे मर्नु होला, तर यो चाहिँ अन्तिम तपाईँहरू गर्नु, ताकि आउने पुस्ताले पनि यस्तो बारम्बार चाहिँ छातीमा गोली खानु नपरोस्। यस कारणले आजको दिनसम्म म सुत्न सकेको छैन। अहिले धेरै ठाउँहरूबाट दबाब आइराखेको छ। मधेसमा एउटा जुन जागृति आउनु पर्ने थियो, अहिले हाम्रो मधेसका युवा दाजुभाइहरूलाई म भन्न चाहन्छु, तपाईँहरू यो देशलाई परिवर्तन गर्न चाहनुहुन्छ। मधेसको अवस्था अझ पनि गम्भीर छ। स्वास्थ्यमा सुधार छैन, शिक्षामा सुधार छैन, रोजगारी छैन। यहाँसम्म कि अहिलेसम्म हामी हाँस्दै आएका छौँ कि संसदलाई बोल्न आउँदैन, वार्ड अध्यक्षलाई बोल्न आउँदैन। त्यो वार्ड अध्यक्ष संसदलाई हामीले नै भोट दिएर जिताएर पठाएका होइनौँ। अनि हामीले जसलाई भोट दियौँ त्यही पार्टीका गद्दारहरूले आज हाम्रा भाइहरूलाई छातीमा गोली हानेका छन् र अझै पनि पार्टीको झन्डा बोक्दै हुनुहुन्छ भने म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, आज तपाईँ जस्तै पार्टीको झन्डा बोक्ने लाखौँ युवा कतार, मलेसिया, दुबई खाडी मुलुक पुगेका छन् र यो घरबिन मात्र होइन, त्यो खाडीमा पनि विभिन्न समस्याहरू भोग्नु परेको छ। यस कारणले गर्दा मधेसका सम्पूर्ण स्वतन्त्र विचार राख्नुहुने युवाहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरू परिवर्तनको लागि अब अडिग भएर हिँड्न चाहनुहुन्छ भने तपाईँहरू मसँग सम्पर्क गर्नुहोस्। जस्तो सुकै परिस्थितिमा पनि हाम्रो गोली लागेको जुन साथीले बाचा दिनुभएको छ, त्यो बाचा पुरा गर्नको लागि मलाई जहाँसम्म जानुपर्छ, जे भोग्नुपर्छ, म त्यसको लागि तयार छु। तर यो एक्लैले गर्नुभन्दा पनि हामीलाई टिम बनेर चाहिँ अगाडि बढ्नुपर्छ, किनकि तपाईँ हामीलाई थाहा छ, एउटा एउटा आगोको झिल्कोले ठुलो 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 त्यहाँबाट चाहिँ विभिन्न चाहिँ घटनाहरू घट्न सक्छ भने तपाईँ हामी जस्तो स्वतन्त्र विचार राखेको युवाहरूले आज हामी एकजुट भयो भने यो देशमा जति पनि गुन्डा नायकहरू जो आज भोलि हामीलाई पछ्याइराखेका छन्, हामीलाई धम्की दिइराखेका छन्, तिनीहरू केही पनि होइन। अहिले काठमाडौँको पनि हाम्रो जति पनि जेनजेडको लिडरहरूले हामीलाई चाहिँ विभिन्न कुराहरू हामीले यसरी गर्ने त्यसरी गर्ने, सबैले यसरी यसरी गर्ने हो भने केही पनि हुनेवाला छैन। अन्तिममा म यही कुरा भन्छु, यदि तपाईँ हामी सबैको एजेन्डा निस्वार्थ छ, निष्कलङ्क छौँ हामी भने भोलिको राष्ट्रिय सभामा भेला भएर हामी चाहिँ यो विषयमा छलफल गरौँ र हामी एक भएर हामी अगाडि बढौँ भन्दै यति कुरा म राख्न चाहन्छु।
घाइते परिवार हुनुहुन्छ, हामी सबैजना तपाईँहरू चाहिँ भोलि 23 र 24 गते हामी सबैजना एक ठाउँ बसेर एउटा निष्कर्ष निकालेर हामी सम्पूर्ण जतिजना घाइते हुनुहुन्छ, शहीदको परिवार हुनुहुन्छ, सबैजना हामी एक ठाउँ बसेर एउटा हाम्रो एजेन्डा के हो, हामीले मागेको के हो, हामी सबैजना बसेर छलफल गरेर चाहिँ हामी अघि बढ्नुपर्छ। तपाईँहरू जहाँ हुनुहुन्छ आउन सक्नेहरू सम्पूर्ण आइदिनु होला होइन। अनि म एउटा पेसेन्ट, म गोली खाएको पेसेन्ट हो। म अलरेडी ड्रेसिङ गर्नको लागि म हस्पिटल गइराखेको छु, तर पनि मैले पर्सनल पैसा तिरेर गरिराख्नु पर्ने छ। म जतिखेर जान्छु त्यतिखेरै पैसा तिरेर मैले पेमेन्ट गरेर मेरो उपचार गरिरहेको छु। यो सरकारले अहिलेसम्म हामीलाई केही हेर्नु भएको छैन, हेरेको पनि छैन, भोलि हेर्छ भन्ने आश पनि छैन। यो देश हामी देशको लागि लडेका हौँ। हेर्नुहोस्, यो देश तपाईँ हामीलाई मात्रै आवश्यकता छ, हामी जस्तै निम्न वर्गको मान्छेहरूलाई। तपाईँहरू सम्पूर्ण जहाँ हुनुहुन्छ घाइते परिवारहरू, घाइते भाइहरू, दिदीबहिनीहरू र शहीद परिवारहरूलाई म सम्झन चाहन्छु। तपाईँ हामी सबैजना 23 र 24 गते हामी एक ठाउँ भेला भएर हाम्रो एजेन्डा के हो हामी सबैजना छलफल गरेर सल्लाह गरेर हामी अघि बढ्नुपर्छ। तपाईँहरू आइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। यति नै भन्छु। मलाई धेरै पेन पनि भइरहेको छ। हस्, म यति भन्दै म बिदा लिन्छु।
पोलिटिकल साइन्सको स्टुडेन्ट होइन। म चाहिँ जेन्जीमा सुरुदेखि नै आबद्ध थिएँ। अब जेन्जी भन्नुपर्दा के मान्छेले प्रुफ पनि खोज्न थाल्यो कि आजभोलि, त्यही भएर के म चाहिँ प्रुफसहित के मेरो प्रुफ के सबै ठाउँमा मेरो प्रुफ आउँछ। अब तपाईँले कभर गर्नु भएको छैन मिडियामा आएको छु। म चाहिँ त्यो दिन फिल्डमैको मान्छे हो, फिल्डको मान्छे हो। तर ठिक छ, साथीले राम्रो गरिरहेको त्यही भएर म चाहिँ केही आवाज उठाउन गएन होइन। ठिक छ, सुदन गुरुजीले पनि त्यति बेला राम्रै काम गरिराख्नु भएको थियो, केही छैन, गर्नुहोस् राम्रो काम, तर नराम्रो केही पनि नगर्नुहोस्। ठिक छ, सरकार बनाउनु भयो, तर हाम्रो सरकारले के गरिरहेछ अहिले, के गरिरहेछ अहिले? सुन्नमा आइरहेछ कि ल एमबिसीको गाडी शीतल निवास धाइरहेछ। त्यो के हाम्रो सरकारसँग के हामी गर्न सकेका छैन कि क्या हो? हाम्रो देश चलाउन सकेका छैन? एमबिसीकै मान्छेले चलाइदिनु पर्ने हो, बाहिरकै मान्छेले चलाइदिनु पर्ने हो? म सोध्न चाहन्छु, हिजो बेलुकाको घटना हो कि कहिलेको घटना हो, एमबिसीको गाडीहरू शीतल निवासभित्र गइरहेछ अरे, के भइरहेछ? त्यो बन्द कोठाभित्र के भइरहेछ हामीलाई थाहै नै भइरहेछ छैन नि। त्यो बन्द कोठामा के कुरा भइरहेछ? अहिले पनि सरकारले जति पनि मिटिङहरू बस्छ, साथीहरू जान्छ हाम्रो दुई चारजना साथीहरू, त्यो के गरिरहेछ भित्र बसेर? हामीलाई त्यो कुरा चाहियो नि। जस्तै अब सरकारलाई मन्त्रीमण्डलको मिटिङ भइरहेछ, त्यो मिटिङ त थाहा हुनु पऱ्यो नि, मिटिङमा के कुरा भइरहेछ। मिटिङमा बन्द कोठाभित्र गऱ्यो, पैसाको चलखेले, यसले यति डलर दियो र यति डलर दियो, सकियो ए। हामीलाई त थाहा हुनुपर्छ नि बन्द कोठाभित्र के भइरहेछ। जस्तै धेरै पनि नगरपालिका गाउँपालिकाहरूले बजेट भाषण गर्दाखेरि राख्छ नि मिडियालाई अगाडिमा, ल के के भइरहेछ, हाम्रो पैसा केमा गइरहेछ त्यो थाहा हुन्छ नि। अब त्यहाँ हाम्रो सरकारले के डिसिजन लिइरहेछ हामीलाई थाहै छैन कि त्यो डिसिजन के हो भनेर। त्यो त एउटा छँदै भएन सरकारको कुरा। सरकारले अहिलेसम्म गर्नु सक्ने काम एउटा पनि गरेको छैन। सरकारले हामीलाई के मुख खोलेर त भनिरहेको छैन, तर बेहोरो त्यस्तो देखाइरहेछ कि होइन तिमीहरूले गरेर केही पनि भएन, अब त्योहरू फेरि बाटोमा आऊ, फेरि बाटोमा आऊ, फेरि आन्दोलन गरेर त्यसपछि मात्र सुन्छु भनिरहेको छ कि सरकारले। अहिले गर्नुपर्ने एउटा पनि काम राम्रोसँग सरकारले गरेको छैन। मैले हेरे अनुसार एउटा पनि काम गरेको छैन सरकारले। मलाई भन्नु सरकारले के राम्रो काम गरेको छ? ल भन्यो ल घाइतेहरूको लागि ल सबै कुरा मैले म्यानेज गरिदिन्छु भनेको सरकारले, तर खै त गरेको? र घाइतेहरू आफ्नो पैसा तिरेर उपचार गरिरहेछ अहिले। यो हो सरकारले गरेको काम? त्यो त छँदैछ, तैपनि मैले एउटा भन्न चाहेँ एउटा कुरा अर्को पनि होइन। अब जेन्जीकै कुरा गर्दाखेरि के मैले आफैले भन्नुपर्दा म चाहिँ 6वटा जेन्जीको टिममा म आबद्ध मान्छे हो के। सबैको कुरा सुन्दाखेरि होइन एउटै कुरा आउँछ होइन, यस्तो चेन्ज गर्नुपर्छ, यो गर्नुपर्छ, एउटै कुरा छ, एउटै माग छ, तर टिम छुट्टा छुट्टै छ के। अब घरि एउटा टिमको मान्छे के भन्छ होइन, हामी जेन्जी मात्र बस्छौँ भन्छ कि एउटा टिममा, अनि अर्को टिममा त सबै खाले मान्छे छ नि। हाम्रो ल 23 गतेको आन्दोलन जेन्जीको मात्र थियो म माने होइन, तर 24 गतेको दिन होइन जेन्जी मात्र बाटोमा थिएन, सबै पुस्ताको मान्छेहरू बाटोमा आएको थियो। सबै पुस्ताको हक छ, सरकारलाई परिवर्तन गर्नुपर्छ, हाम्रो चेन्ज चाहन्छ सबैले। र खै त सरकारले केही गरेकै छैन। त्यही भएर के अब सबै आफ्नो आफ्नो टिम बनाएर मात्र भएन, सबै टिमहरू एकजुट भएर एकै ठाउँमा आयो भने सरकार डोल्छ, सरकारलाई चेन्ज गर्न सकिन्छ, न त गर्न सकिँदैन सरकारलाई। सरकार त्यस्तै यता 10 जनाको टिम गयो केही छैन, यता 10 जना गयो, सरकारले सुन्दै सुन्दैन नि। त्यही भएर हामी देशभरिको सबै युवाहरू एकजुट भएर एकजुट हौँ अनि जाउँ अनि हेरौँ सरकारले के सुन्दैन, उसको बाउले पनि सुन्न आउँछ यहाँ। म यति भन्ने आज बिदा लिन चाहन्छु। केही मिस्टेक भयो भने मलाई माफ गरिदिनु होला। म फर्स्ट टाइम आउँदैछु है, मेरो फेस योभन्दा अगाडि हेर्नु भएको छैन होला, अब कसै कसैलाई थाहा होला होइन, मिडियामा आएको कारणले कसैलाई थाहा होला मेरो फेस आएको छैन, तर कसैलाई पनि थाहा छैन। यस्तो छैन ल फेस आयो भने आजबाट अनि हेर्नु पछि बेलुकातिर गएर फोनमा नम्बरमा धम्की आउँछ है, तँलाई मारिदिन्छु, यान त्यान गरिदिन्छु। अहिले पनि आइरहेको छ धेरै साथीको फोनमा। त्यो धम्कीहरूले दिने मान्छे कहाँ गयो? सरकारले के गरिरहेछ अहिले? के यो सिट मात्र चेन्ज भएको र केपी ओलीको ठाउँमा हामी सुशीला कार्की लिएर आयौँ, तर काम त्यही भइरहेछ। अब केपी ओलीकै सबै कुरा चलिरहेछ।
खुलेआम घुमिरहेछ। ल नर्मल मान्छेले कुनै अपराध गर्दाखेरि पहिला उसलाई नियन्त्रणमा लिएपछि मात्र अनुसन्धान हुन्छ। यहाँ आएन, बाहिर घुमिरहेछ होइन, हामी अनुसन्धान गरिरहेछौँ भनिरहेछ। यो के अनुसन्धान यस्तो हुन्छ? रुल सबैको लागि एउटै हुन्छ, एउटै तरिकाले जानुपर्छ। त होइन, अब नेता मान्छेको होइन त्यस्तो रुल हुँदैन अरे, म आफ्नो मन पाए जे गर्छु त्यो भन्न मिल्दैन नि। सरकारले अहिले त्यही गरिरहेछ। सरकारले किन यस्तो गरिरहेछ? हामीलाई जवाब चाहियो नि। उत्तरदायी सरकार हुनुपर्छ कि पर्दैन? संविधानमा त लेखेको छ सरकारले जे कुरा पनि उत्तर दिनुपर्छ, जनताले सोध्न पाउँछ नि सबै कुरा। खै त सरकारले उत्तर दिएको? यो हो सरकारको पारा। हामीले यो गर्नको लागि हाम्रो त्यत्रो युवाहरू शहीद भयो। बाटोमा आउनुको रिजन हाम्रो त्यो थियो होइन, अब चुनाव गराउनु हाम्रो रिजन थियो बाटोमा आएर। चुनाव त यार 2 वर्ष भयो, तर चुनाव त फेरि भइहाल्थ्यो नि 84मा। हामी किन यो आन्दोलन गरेका थियौँ? परिवर्तनको लागि आन्दोलन गरेका थियौँ हामी, तर परिवर्तन भएको छैन।